यो चाहिँ अब 40,000को, यो चाहिँ 1,35,000, जो 80,000को, 45,000 है। नमस्ते, फेरि पनि अर्को एउटा भिडियोमा म बडो स्वागत गर्न चाहन्छु र आज चाहिँ मैले देवयानी रिकन्डिसन हाउसको भिडियो लिएर आएको छु, जुन चाहिँ दमकमा पर्छ। सर तपाईँलाई स्वागत छ है। हामी बाइकतर्फ लाग्दै भनौँ अनि यहाँको लोकेसनहरू चाहिँ भनिदिनु होला है, अरू बाँकीमा कन्टिन्यू गर्नेछु।
हजुर सर, धन्यवाद धन्यवाद हजुर धन्यवाद। यहाँको लोकेसन भनेको तपाईँको हाम्रो यो मामा चोक, अहिलेको भानु चोक, यो फागुनन्द चोक, यो भनेको तपाईँको लाइफ लाइनबाट सिधा मासतिर भानु चोक, यता पऱ्यो तपाईँको यो हिमाली हुँदै मधुमल्ला रोड, बुझ्नुभयो नि।
हजुर ठ्याक्कै यो ओके भानु चोक, ओके हजुर
यसलाई चाहिँ हाम्रो पुरानो मामा चोक, अहिलेको भनेको तपाईँको भानु चोक भन्छ।
ओके।
ठ्याक्कै
र पुरानो मामा चोक अहिलेको भानु चोक, जुन भानु चोक भनिएको छ, यो सालीको जुन तपाईँले देख्नुहुन्छ, यो बाटो सिधै जानु भने चाहिँ यो बेलडाङ्गी रोड पऱ्यो, जुन चाहिँ अब डाँफे चोक भन्छ होइन मेनलाई, डाँफे चोक। त्यहाँबाट लगभग 2.5 किलोमिटर तपाईँले उत्तरतर्फ आइसकेपछि चाहिँ ठ्याक्क देवयानी यो रिकन्डिसन हाउसमा चाहिँ। अब अर्को दुईवटा मैले एउटा बाइक राखेको छु सिक्नको लागि भने, अब त्यसरी नै यो सुजुकीको लेक्स है, यो चाहिँ सिक्नको लागि धेरै सस्तो छ प्राइस, 16 मोडलको, म मेचीको देखाइदिन्छु, तर नामसारीबाट लाँदा पनि भयो, जहाँबाट लाँदा पनि भयो, यो सिक्नको लागि होइन। जम्मा किलोमिटर त यो सिक्नको लागि भनेपछि धेरै पुरानो हो, यो मिटर बिग्रिएको छ भने 2016 मोडलको जम्मा 45,000 है, जम्मा 45,000 2016 मोडलको तपाईँहरूले सिक्न खोज्दै हुनुहुन्छ भने चाहिँ या आफ्नो घरायसी कामको लागि पनि लिन चाहनुहुन्छ भने राम्रो छ। सुजुकीको इन्जिनै राम्रो हुन्छ होइन, त्यो त एकदम रिलायबल छ। इभन मैले पनि सुजुकीकै कुदाइरहेको छु, त्यही भएर सुजुकीमा चाहिँ नो डाउट। अब आयो भेस्पा 2017को 80,000 मात्रै है, 2017को मेचीको देख्न सक्नुहुन्छ, नम्बर एउटा उडेछ, पछि तास्ता भइगयो 80,000को। यो पनि ठिक छ, एकदम राम्रो छ, खोजिराख्नु हुन्छ भेस्पा होइन। अनि त्यसरी नै अर्को 2018को 1,35,000 जुन चाहिँ मेचीको रहेछ, यो चाहिँ होइन, किलोमिटर जम्मा 21,966 किलोमिटर कुदेको छ, तपाईँले देख्नुभयो होला भने यो भयो। अब अर्को सिक्नको लागि जम्मा यो चाहिँ 40,000मा भन्नुभएको छ है, 2012 मोडलको मेची 4को, यो चाहिँ अब 40,000को, यो चाहिँ फ्लप बाइक हो होन्डाको होइन, यो ड्याजलर हो है। धेरै यो पहिले चाहिँ राम्रो चलेको, पछि चाहिँ गएर यो फ्लप खाएको हो, तर फ्लप खाए पनि गाडीमा त कुद्छ, गाडी कुद्छ, इन्जिन बनिहाल्छ, कुद्छ, त्यही भएर केही फरक परेन। र तपाईँहरूलाई पनि यस्तै रिकन्डिसनको बाइकहरू खोज्दै हुनुहुन्छ भने चाहिँ, भाडा पनि खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यहाँ दिव्यानी रिकन्डिसन हाउसमा चाहिँ सम्पर्क गरेर चाहिँ लिन सक्नुहुन्छ भन्दै आजको भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। टायरको कन्डिसन एकदम राम्रो छ र अनि जम्मा 28,416 किलोमिटर कुदेको छ। नम्बर पनि देख्न सक्नुहुन्छ 24को लट चाहिँ 2016को र प्राइस भनेको 1,10,000, तर नेगोसिएबल रहने नै छ भन्नुभएको छ। भने त्यसरी नै अर्को पनि सुपर स्प्लेन्डरै जुन तपाईँले देख्न सक्नुहुन्छ, यो पनि 34,000 जम्मा 91 किलोमिटर मात्रै कुदिएको छ, देख्न सक्नुहुन्छ। नम्बर पनि 5450 21को र यसको प्राइस पनि 1,45,000 भन्नुभएको छ, तर नेगोसिएबल रहने नै छ।